के तपाईले डरको कारण आफ्नो आवाज दबाउनु परेको छ? के तपाईलाई अरूले के भन्लान् भन्ने डर लाग्छ? के तपाईको आत्मविश्वास कमजोर बनिरहेको छ? तपाईले कतिपटक आफ्नो मनभित्र ठूलो विचार राख्नुभयो होला, तर त्यसलाई व्यक्त गर्न पक्कै पनि सक्नु भएन। आज यो भिडियोले तपाईलाई नडराई निर्धक्क कसरी बोल्न सकिन्छ भन्ने कुरा सिकाउनेछ। यो केवल बोल्ने कुराको लागि मात्र भिडियो होइन। यो भिडियो तपाईलाई आफ्नो क्षमतामा विश्वास गर्न मद्दत गर्ने भिडियो हो। सबभन्दा पहिले तपाईले यो थाहा पाउनुहोस् कि डर किन हुन्छ। डर हाम्रो जीवनको एउटा प्राकृतिक प्रक्रिया हो जो हामी केही नयाँ गर्न खोज्छौँ। विशेष गरी अरूको अगाडि बोल्न दिमागले जोखिमको महसुस गर्छ। हाम्रो मनमा आउने डर भनेको के हुन्छ होला भन्ने प्रश्नको परिणाम हो। यदि मैले गलत गरेँ भने के हुन्छ? अरूले मेरो बारेमा के सोच्छन् होला? म हाँसोको पात्र बन्छु कि? तर यो डर प्राय वास्तविकताभन्दा दिमागले सिर्जना गरेको एउटा काल्पनिक कथा मात्र हो। तपाईँ बोल्दा अरूले हाँस्लान् भन्ने डर किन हुन्छ? किनभने हामी आफ्नो मूल्य अरूको प्रतिक्रियामा राख्ने गर्छौँ। अरूले के प्रतिक्रिया दिन्छन् र तपाईँको जिन्दगी के हुन्छ भन्ने कुरा कहिले पनि अरूको प्रतिक्रियामा निर्भर हुँदैन। तर सत्य के हो भने धेरैजसो मानिसहरूले तपाईँको बारेमा त्यति धेरै सोचिरहेका कहिल्यै पनि हुँदैनन्। नम्बर 2, आफ्नो मूल्यलाई चिन्नुहोस्। डरलाई हराउनको लागि पहिलो कदम हो आफ्नो मूल्य चिन्नु। तपाईँलाई थाहा छ, तपाईँ यो संसारमा यत्तिकै आएको होइन। तपाईँको विचार र आवाजले अर्थ राख्दछ। तपाईँको आवाजले अरूलाई प्रेरित गर्न सक्छ, नेतृत्व दिन सक्छ र परिवर्तनको स्रोत पनि बन्न सक्छ। मानौ तपाईँले एउटा सानो विचार व्यक्त गर्नुभयो, त्यो विचारले लाखौँको जीवन परिवर्तन गर्न सक्छ। अरूको प्रतिक्रियाले तपाईँको महत्त्वलाई परिभाषित गर्दैन। हामीले अघि पनि भन्यौँ, तपाईँको आत्मविश्वास तपाईँ भित्रैबाट आउनुपर्छ। जब तपाईँ यो कुरा बुझ्न थाल्नुहुन्छ, डर आफै गायब हुन्छ। नम्बर 3, अभ्यासले पर्फेक्ट बनाउँछ। कुनै पनि डरको सामना गर्न अभ्यास महत्त्वपूर्ण छ। निर्धक्क भएर बोल्नको लागि दिनदिनै अभ्यास गर्नुहोस्। ऐनाको अगाडि उभिएर आफैलाई हेर्दै आफ्नो विचार व्यक्त गर्नुहोस्। यो केवल बोल्ने अभ्यास होइन, यो आफ्नो आत्मविश्वासलाई निर्माण गर्ने अभ्यास पनि हो। हरेक दिन कम्तीमा 5 मिनट ऐनाको अगाडि बोल्नुहोस्। आफ्नो शरीरको हावभावलाई ध्यान दिनुहोस्। आफ्नो आवाजको टोन र गतिलाई निहाल्नुहोस्। आफैलाई हरेक पटक भन्नुहोस्, म सक्षम छु, म मेरो कुरा निर्धक्कसँग भन्न सक्छु। यो एउटा सानो समूहमा अभ्यास गरेर सुरुवात गर्नुहोस्। साथीहरूसँग कुराकानी गर्नुहोस्, अभ्यास गर्नुहोस्। जब तपाईँले सानो सानो समूहमा निर्धक्क भएर बोल्न थाल्नुहुन्छ, ठुलो भिडमा पनि बोल्न सजिलो हुन्छ। नम्बर 4, सोचाइ परिवर्तन गर्नुहोस्। डरलाई हराउन सोचाइ परिवर्तन गर्नु आवश्यक छ। अरूको प्रतिक्रियामा ध्यान दिनुको सट्टा आफ्नो विचार र उद्देश्यमा ध्यान दिनुहोस्। सोच्नुहोस्, तपाईँको उद्देश्य के हो? तपाईँले के कारणले यो कुरा व्यक्त गर्दै हुनुहुन्छ? जब तपाईँको फोकस आफ्नो उद्देश्यमा हुन्छ, डर आफै कम हुन्छ। अरूको प्रतिक्रियाको अर्थ तपाईँको मूल्य होइन। यदि तपाईँले अरूको हाँसो, आलोचना वा असहमतिको कारण आफ्नो विचारलाई व्यक्त नगर्ने हो भने तपाईँले आफ्नो शक्ति गुमाउँदै जानुहुन्छ। त्यसैले हल्का लिनुहोस्। यदि कसैले हाँस्छ भने त्यसलाई आफ्नो सुधारको अवसरको रूपमा लिने गर्नुहोस्। नम्बर 5, सानो कदम ठुलो उपलब्धि। ठुलो भिडमा बोल्न गाह्रो लाग्छ भने सानो कदमबाट सुरु गर्नुहोस्। सानो सानो कदमबाट नै जहिले पनि सगरमाथाको उचाइ चुम्ने गरिन्छ। एउटा साथीको अगाडि आफ्नो विचार व्यक्त गर्नुहोस्। त्यस्तै आफ्नो सानो समूहमा आफ्नो विचार राख्ने गर्नुहोस्। आफ्नो परिवारमा आफ्नो कुरा राख्ने गर्नुहोस्। साथीहरूसँगको कुराकानीलाई अझ स्पष्ट र प्रभावकारी बनाउन अभ्यास गर्नुहोस्। आफ्नो विचारलाई राम्रोसँग व्यक्त गर्ने सिप विकास गर्नुहोस्। यसरी सानो सानो अभ्यासले तपाईँ ठुलो उपलब्धि हासिल गर्नुहुन्छ र तपाईँलाई ठुलो भिडमा निर्धक्कसँग बोल्न सक्ने यसले बनाउँछ। नम्बर 6, पढाइ र ज्ञानले आत्मविश्वास दिन्छ। कुनै पनि विषयमा ज्ञान भएको मान्छे निर्धक्क बोल्छ। त्यसैले जुन विषयमा तपाईँ बोल्न चाहनुहुन्छ त्यो विषयमा धेरैभन्दा धेरै अध्ययन गर्नुहोस्। त्यसको बारेमा ज्ञान लिनुहोस्। पुस्तकहरू पढ्नुहोस्, भिडियोहरू हेर्नुहोस्, अनुभवी व्यक्तिहरूसँग विचारहरू आदान प्रदान गर्नुहोस्। जब तपाईँको दिमागमा स्पष्टता आउँछ, डरको कुनै पनि स्थान रहँदैन। ज्ञानले आत्मविश्वास मात्र होइन, प्रभावकारिता पनि बढाउने गर्छ।
र अन्तिम उपाय छ, शरीरको हावभावलाई सुधार्नुहोस्। तपाईँको हावभावले पनि निर्धक्क बोल्नमा ठुलो भूमिका खेल्छ। सिधा उभिनुहोस्, आफ्नो शरीरलाई खुल्ला राख्नुहोस्, आँखा आँखा जुदाएर कुराकानी गर्नुहोस्। यी सबैले तपाईँलाई अरूको अगाडि बलियो र आत्मविश्वासी देखाउँछ। याद राख्नुहोस्, तपाईँको आवाज शक्तिशाली छ। तपाईँले बोल्न छोड्नु भनेको तपाईँले आफ्नो शक्ति गुमाउनु हो। तपाईँको आवाजले अरूलाई प्रेरित गर्न सक्छ, परिवर्तन ल्याउन सक्छ र नयाँ सुरुवातको स्रोत बन्न सक्छ। डरलाई जित्नुहोस्, बोल्न सुरु गर्नुहोस् र यो संसारलाई आफ्नो आवाज सुनाउनुहोस्। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को तपाईँको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार।